बुधबार बसेको मन्त्रिपरिषद बैठकले निर्वाचन आयोगको परामर्शमा प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको हो। निर्वाचन सहज बनाउनका लागि मंसिर 10 र 21 गते दुई चरणमा निर्वाचन गर्ने सरकारको निर्णय रहेको सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो।
मंसिरको 10 गते जो निर्वाचन हामीले हुने भनेका थियौं, त्यो निर्वाचन 10 गते बाहेक दोस्रो चरणमा पनि गर्नुपर्ने कुरा चाहिँ आएको हुनाले यसलाई चाहिँ मंसिरको 21 गते यो प्रदेश र केन्द्रीय यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा हुने हो।
बैठकले प्रदेश प्रमुख र प्रदेशको राजधानी राजनैतिक सहमतिका आधारमा तय गर्ने निर्णय समेत गरेको छ। राजनैतिक सहमति जुटाउन एक समिति समेत बनाइने सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो।
प्रदेश प्रमुख र प्रदेशको राजधानीको सम्बन्धमा राजनीतिक सहमतिको आधारमा छलफल गरेर राजनीतिक समितिले चाहिँ यो निर्णय गर्ने कुरा भएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने जो चाहिँ संवैधानिक परिषदबाट सिफारिस गर्ने एउटा निर्णय भएको छ।
यस्तै राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको गठनका लागि संवैधानिक परिषदको सिफारिसलाई आधार मान्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै भन्सार सुधार तथा आधुनिकीकरणका लागि एसियाली विकास बैंकले दिएको 15 अर्ब 48 करोड ऋण अनुदान सहयोग स्वीकार गर्ने मन्त्री परिषदको निर्णय रहेको छ। यस्तै बैठकमा प्रहरी वरिष्ठ उपरीक्षकको पद खारेज गरी प्रहरी नायब महानिरीक्षकको पद सिर्जना गर्ने बारेमा समेत छलफल भएको बताइएको छ। बैठकले केही सचिवहरूको सरुवा समेत गरेको छ।